अहिले भयो 50 भयो। खानेकुरा यहीँ बनाउँछु, काठ साठमा हालेर खान्छु। सक्दिनँ बाबु, काम गर्नु त।
त्यहाँ भएको के के छ कपडा सपडा?
उहाँ एउटा अब बेनी नगरपालिकाकै बासिन्दा हुनुहुँदो रहेछ र सामाजिक बहिष्करणमा परिसकेपछि आफ्नो मानसिक चेत पनि अलिअलि गुमाएको अनि ओढारमा बस्दै आउनुभएको उहाँको स्थिति हेर्दाखेरि अत्यन्तै दयनीय अवस्था देखेर उहाँलाई हामीले मानव सेवा आश्रम बागलुङमा पठाएका छौँ भर्खरै। आशा छ उहाँको जीवन योभन्दा एकदमै सहज हुनेछ, यस्तो कष्टकर जीवनयापन गर्नु पर्ने छैन भन्ने एउटा मानव भावका साथ हामीले मानव सेवा आश्रम बागलुङ पठाएका छौँ।